स्वागत छ माता हजुरलाई।
हजुर, हाम्रो साथी मिडिया अनि नुर सेभेन मिडियाको सरलाई मेरो यस आश्रममा चाहिँ स्वागत छ, पाथिभरा माताको थानमा। जय आमा भन्न चाहन्छु सबैलाई।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
के छ हिजो आज हालखबर हजुरको? दसैँ कसरी मनाउनु भयो?
दसैँ यस्तै हो हजुर, टिका टालो लगायो भन्दाखेरि यसो जमरा समरा राख्यो अनि तपाईँको भगवतीको आराधना गर्यो, ध्यान गऱ्यो, बस्यो, त्यस्तै हो।
ठिक छ। देउमा जस्तो आज हामी चाहिँ विशेष कुरा भनेको पछिल्लो समय सामाजिक सञ्जालमा निकै भाइरल हुनुभएको भाइरल झाँक्री होइन, उहाँको असामयिक निधन भएको छ सर्पको टोकाइबाट।
हजुर हजुर हजुर।
यो विषयलाई चाहिँ हजुरले कसरी बुझ्नु भएको छ? यहाँको बुझाइ के छ?
मेरो बुझाइ त के भन्नु है, अब यो संसार सबै भगवान्ले बनाउनु भएको होइन, आकाश पृथ्वी यो जलजीवहरू, अब मान्छे पनि सबै भगवान्ले बनाउनु भएको।
हजुर।
भगवान्ले बनाइसकेपछि त उसको आयु पनि भगवान्ले लेखिदिएको हुन्छ, उसको दिन पनि भगवान्ले लेखिदिएको हुन्छ होइन। अब मान्छेले त भन्न सक्ने केही सक्दैन, उसको सबै चिजहरू भगवान्ले नै कर्म नै पहिल्यैदेखि उसले के गर्नुपर्छ कसो गर्नुपर्छ सबै पहिल्यैदेखि रचेर आएको हुन्छ।
मतलब तपाईँको उहाँको एउटा सर्पको टोकाइबाट लेख्नु पनि उहाँको एउटा दिन त्यति नै थियो भन्न खोज्नु भएको?
हजुर, उहाँको दिन त्यति नै पुगेको थियो। अब मलाई नि भेट्न त इच्छा थियो होइन, अब मैले हजुर साथी भन्ने यस्तो हुन्छ नि त, अब उहाँको कहाँ उता तपाईँको ताप्लेजुङ, पहिला त झापा नै हुनुहुन्थ्यो।
तपाईँको त निकटको साथी होइन र?
मैले त अब एकचोटि चाहिँ भेटघाट त एकचोटि भयो, त्यसपछि अलिकति भएन होइन।
तर भेटघाट त थियो नि।
अब यताउति अब सबैको आफ्नो आफ्नै, हजुर आफ्नो आफ्नै बिजी हुन्छ, अनि त्यही कारणले गर्दाखेरि त्यस्तो भएको।
बिचमा आफ्नो कामको व्यस्तताले भेटघाट भइएन।
अब उहाँको दिन पुगेको भनौँ न एउटा।
त्यति नै थियो उहाँको उमेर दिन होइन?
हजुर, उहाँको लेखान्त नै त्यति नै थियो। अब भगवान्ले तँलाई यतिसम्म बाँच्नुपर्छ, त यतिसम्म गर्नुपर्छ, तैँले गर्ने यतिसम्म हो भनेपछि दैवको उलाएपछि कसको के लाग्छ होइन, त्यो हो तपाईँको।
म सुरुमै मातालाई के सोध्न चाहेँ भने यहाँले त एकदमै भविष्यवाणी गर्नुहुन्छ र अहिलेसम्म पुग्या पनि अनुमानित छ भनौँ न एक हिसाबले, र तपाईँकै सर्कलको मान्छे, तपाईँ पनि एउटा झाँक्री हुनुहुन्छ, पुरुष पाथिभरामा देउमा भनेर चिनिनु भएको छ, निकै परिचित पनि हुनुहुन्छ अहिले सामाजिक सञ्जालमा पछिल्लो समय होइन।
हजुर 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 हजुर।
त्यो हिसाबमा हुने हो भने एउटा भाइरल झाँक्रीलाई अब त्यस्तो दिन लेखान्त नै त्यति हो भन्नु सक्नु भएको छ, यहाँले केही देख्नु भएको थियो त्यस्तो हुन्छ कि भन्ने केही अनुमानित यस्तो केही दृश्यहरू तपाईँलाई त्यो देखाएको थियो?
यस्तो अब यस्तो सङ्केत त दिन्छ, नदिने होइन, सङ्केत त दिन्छ होइन। अब त्यही हो, अब मान्छेको नम्बर हुँदैन, कहिले के हुँदैन कहिले के हुँदैन, अब को कहाँ पुग्या हुन्छ, अब सधैँभरि अर्काको चियो चर्चो गरेर बस्ने कुरा पनि आउँदैन होइन।
हजुर
अब सबैले आफ्नो आफ्नो पूजापाठ ध्यान जप गर्नुपर्छ होइन। अनि त्यो कारणले गर्दा अब हुनु त उहाँको त दिनै त्यति लेखेको होला। पहिला झापामा पनि उहाँको अलिकति जेल पर्नदेखि लिएर तपाईँको अब कुनै व्यक्तिले दियो बत्ती निभाइदिएर तपाईँको उहाँ नै तल नै बदनाम भइसकेको थियो क्या, उहाँको अलिकति उहाँलाई त्यही दिन लागिसकेको थियो क्या, दशा उतैबाट सुरु भइसकेको थियो।
मतलब भाइरल हुनु नै उहाँको दशा सुरु भएको हो भन्नुहुन्छ कि के भन्नुहुन्छ?
अनि भाइरल हुँदाखेरि होइन, अब जुन अब त्यो त्यहाँ उहाँको जुन त्यो व्यक्तिले जुन त्यो अब तपाईँको कामेको व्यक्ति थियो नि त, त्यहाँ उपचार गर्ने व्यक्तिले त्यसरी दियो बत्ती निभाउनु चाहिँ गल्ती भयो उहाँको।
हजुर।
दियो बत्ती ननिभाइदिएको भए उहाँलाई सायद चाहिँ दिन लाग्दैन थियो होला। दियो बत्ती निभाइदियो, त्यसपछि उहाँको सक्यो त्यति निभाएपछि।
जस्तो देउमा के छ भने एक हिसाबले एउटा पुरुष पाथिभरामा अब बनझाँक्री अथवा झाँक्री भनेर पनि चिन्नु भएको छ नि तपाईँ होइन, देउमाको हिसाबले पनि हामीले यति बेला भाइरल झाँक्रीको विषयमा कुराकानी गर्दाखेरि झाँक्रीलाई चाहिँ आफै मरेको होइन, कसैले चाहिँ बान हानेको अथवा त्यो पठाएको भन्ने कुरो पनि उठिरहेको छ सामाजिक सञ्जालमा, टिका टिप्पणी भनौँ न, त्यो के हो त खासमा?
हजुर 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 हजुर।
के जस्तो लाग्छ, के हो कि होइन?
यस्तो बान नहुने होइन, बानहरू हुन्छ तपाईँको, बोक्सी नहुने होइन, बोक्सी हुन्छ होइन।
हान्छ।
तर अब अहिले यो अहिले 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 यस्तो यस्तो हो, यो अहिले हामीले सरकारले लागू गरेर मात्र भन्न मिल्दैन होइन, किनकि अहिले कानुन एकदम उ छ।
बोक्सी हुन्छ त भन्नुभएको छ, तर प्रमाणित त भएको छैन नि त।
अब हामी पनि त्यही कानुन अनुसार चल्नु पऱ्यो। त्यही भएर हामीले कसैले कसैलाई बोक्सी भन्न मिल्दैन होइन, कसैले कसैलाई तपाईँको
भन्न मिल्दैन तर 100% हुन्छ।
हुन्छ, तपाईँको सतयुगदेखिको चलिआएको चलन हो, हुन्छ होइन। मान्छेले भन्न मात्र नसकेको हुन्छ।
ए
सबै संसारमा धामी भएपछि बोक्सी हुन्छ तपाईँको। अब राम्रो चिज भइसकेपछि नराम्रो चिज त पक्कै नै हुन्छ होइन।
यहाँनिर मैले कुरा काटेँ तपाईँको देउमा, बोक्सीलाई कसरी चिन्न सकिन्छ होला?
यस्तो चिन्न सकिन्छ भन्दाखेरि हामीले दोष लाउनु हुँदैन कसैलाई पनि, यो बोक्सी हो फलाना बोक्सी चिलाना बोक्सी भन्न मिल्दैन होइन।
धेरैकोबाट सुनिन्छ।
मेन भनेको आँखा हो, दृष्टिबाट बुझ्नु पर्यो होइन, कस्तो दृष्टिले चलिरह, कस्तो दृष्टि लगाइरहेछ, मेन भनेको दृष्टि हो।
ए दृष्टि।
त्यही भएर तपाईँको हामीले यो समाजमा किनभने अहिले त यो अब कलियुग हो होइन, सतयुगमा पो अब पहिला त तपाईँको सबै कुरा छ्यारछ्यार्ती सबै कुरा जे पनि सत्य हुन्छ जे पनि ठानिन्थ्यो।
ए
अब अहिले यो कलियुगमा तपाईँलाई जोसुकैले पनि बोक्सीको आरोप लाउने अनि कुट्ने पिट्ने तपाईँको उ गर्ने गरेर यो कलियुगमा चाहिँ अलिक त्यो हुन्छ भनेर विश्वास गर्नेहरू अलिक धेरै मानिसहरू चाहिँ कम भयो क्या तपाईँको।
हुन त अब यो 21औं शताब्दीमा आउँदाखेरि चाहिँ यस्ता कुराहरू विश्वास मानिँदैन होइन, तर चलन चल्तीमा चाहिँ यो बोक्सी लाग्यो, यसलाई झारफुक गर्नुपर्छ, यसलाई यो लाग्यो त्यो लाग्यो भन्ने चलन त छ होइन।
हजुर। यो मेरो विचारमा चाहिँ यो कलियुगमा चाहिँ बोक्सी भनेर चाहिँ कसैलाई नभन्नु होइन। कोही माता पिता धामी झाँक्री हुनुहुन्छ भने फलानालाई बोक्सी लागेको छ, चिनालाई बोक्सी लागेको छैन, कसैले त्यसरी भन्न चाहिँ हुँदैन।
अब एउटा कुरा बोक्सीकै कुरामा उठिरहँदाखेरि बोक्सी सिक्छन् कि यो आफसे आफ हुन्छ त, कस्तो हो यो?
यस्तो हो तपाईँको त्यो अब अलिक अप्ठ्यारै छ, तपाईँको आफ्नो आफ्नो ज्ञान हुन्छ, आफ्नो आफ्नो कसैले अब यस्तो हो तपाईँको कसैले अब राम्रो ज्ञानै लिएको हुन्छ, अब कसैले अब प्रायः जसो धेरै मान्छेहरू काम्ने हुन्छन् क्या तपाईँको।
यो पनि शिक्षा लिने हो बोक्सीको पनि? यस्तो नराम्रो चिजको ज्ञान किन लिन्छ? किन भन्दा बोक्सी लागेपछि त मान्छे राम्रो त भइँदैन, अवश्य पनि उपचार खोज्छन्। त्यो नराम्रो चिजको बाटोमा चाहिँ किन लाग्छन् त?
यस्तो नराम्रो चिज किन आफ्नो फाइदाको लागि हो जे पनि होइन। अब तपाईँको कतिले अब देउता आयो भन्छ, काम छ, बिरामी भयो भन्छ, भरे अर्को चिजले खोजिरहेको हुन्छ होइन।
ए स्वार्थ पुरा।
उसले ठाउँमा गएर त्यसरी सिकेर उसले भरे उसले आफ्नो कर्मको फल उस आफैले पाउने हो क्या नराम्रो ज्ञान सिकेपछि क्या।
देउमा धामी झाँक्री र बोक्सीको कनेक्सन हुन्छ?
हजुर। यस्तो अब उनीहरू आफ्नो लाइनमा हिँडेको छ भने त हामीले चलाउनु मिलेन होइन।
ए
अब हामीले अब चलायो, हामीले केही गर्यो भने त अब जस्तै अब कुकुरलाई बसिराखेको कुकुरलाई जिस्कायो भने त टोक्न आउँछ नि त, हो त्यस्तै हो क्या तपाईँको। उनीहरूको हामीले नि अब जिस्कायो भने त चल्न आउँछ। सितिमिति चाहिँ अब हामीले चाहिँ अब जिस्काउनु भएन, अब आफ्नो आफ्नो बाटोमा हिँड्ने हो सबै होइन। अब उसले पनि उ गर्यो भने त चुप लाएर बस्ने त कुरा आउँदैन। एउटा देवीको शक्ति एउटा देवीको ध्यान र ज्ञानले गर्ने हो, अब मान्छेले गर्ने केही होइन होइन। तर अनि त्यसलाई चाहिँ अब तपाईँले कसरी हुन्छ चाहिँ अब शान्त चाहिँ राख्नु पऱ्यो, त्यही हो मेन चाहिँ।
जस्तो बान हानेकै भन्ने कुरो छ भाइरल झाँक्रीलाई चाहिँ, त्यो हो त?
हजुर हजुर। यस्तो बान हानेको त्यो मलाई चाहिँ यस्तो बान हानेको चाहिँ होइन होइन, तपाईँको उसको दिन लागेको हो। अब बान हुन्छ नहुने होइन, तर त्यही बान हानेको भन्नेलाई नै दिन भनिन्छ क्या, उसलाई दिन लागेको, बानको अर्थलाई दिन भनिन्छ।
कति ए ए मतलब तपाईँको बुझाइमा चाहिँ दिन आएको हो, बान हान्या होइन, तर भनाइमा चाहिँ बान हान्या भन्ने कुरो उठ्यो।
बान हुन्छ होइन, बान हुन्छ, तर त्यो बान उसलाई दिन भएर आयो क्या, दिन भएर आयो, त्यो चाहिँ उसको दिनै त्यति लेखेको थियो क्या हजुरको।
ए कतिपयले चाहिँ अब सर्पको टोकाइबाट मृत्यु भयो होइन, सर्पलाई चाहिँ नमारेको भए हुन्थ्यो भन्ने कुरो पनि छ।
यस्तो उसको के भन्छ दुईतिर हातमा सर्पको डाम पनि छ होइन।
हजुर।
अब अघि भने नि मैले बान भने नि, अब तपाईँको दिन लाग्यो भने हो त्यही सर्प नै त्यो दिन भएर आएको तपाईँको हो, त्यसलाई दिन भनिन्छ होइन। उसलाई त्यही दिन लाग्यो, त्यही बेला आयो, डस्यो, अब सक्यो उसको। अब उसको आयु नै त्यति थियो होइन,
मतलब बान भनेको अर्को कुनै चिज होइन न, मतलब कि कसैले बान हानेर
चिज होइन, उसलाई त्यो दिन लागेको। अब मान्छेले सर्प उठाएर लाएर पठायो त्यो गर्यो भन्ने त्यो होइन, तपाईँको उसलाई दिन लागेको होइन, त्यो बान चाहिँ सर्पमा दिन भएर आयो, उसलाई त्यो दिन लागेको हो, दशा लागेको।
ए ए उहाँ त त्यस्तो शक्तिशाली मान्छे होइन, अब एकदमै चमत्कार।
हजुर होइन, शक्तिशाली भनेर हुँदैन तपाईँको होइन, मान्छे हो जस्तै ठुलो शक्तिशाली भयो नि एक न एक दिन त मर्नै पर्छ। अब हजुर, अब कि मरेको मान्छेलाई बचाउनु सक्नु पर्यो होइन।
कर्मको लेखन त, भाग्यको लेखन त होला, कर्म भन्दा पनि भाग्य।
होइन, तपाईँले मरेको मान्छेलाई बचाउन सकिन्छ भन्नुभयो, ए के अरे बचाउन सक्नु पर्यो भन्नुहुन्छ नि। कतै कतै सोसल मिडियामा नि देखिन्छ नि त, म 24 घन्टा अगाडि मलाई जानकारी दिएको भए म बचाउन सक्थेँ होइन भन्ने कुराहरू छ।
होइन त्यस हुँदैन उसको।
के धामी झाँक्रीले चाहिँ मरेको मान्छे बचाउन सक्छन् फेरि?
यस्तो सास गइसकेपछि सक्यो होइन, त्यो मान्छे को छ मरेको मान्छे बचाउने, त्यो मिडिया प्लस त्यो मान्छे मेरो ठाउँमा राख्नु होइन, कसरी बचाउँदो रहेछ म हेर्छु नि त। फेरि अर्कोचोटि पनि सर्पले टोक्ला, अरू कुनै धामी झाँक्री कुनै माताले टोक्ला होइन, त्यो मान्छेले बचाएर देखाओस् होइन, अनि म जे पनि गर्न तयार छु उसको लागि। उसले बचायो, यदि बचायो भने होइन, बचाएन होइन, त्यो 100% गलत हो होइन।
मतलब नपोलेको भए बाँच्थ्यो भन्ने कुराहरू पनि उठेको हो नि त।
तपाईँको सास गइसकेपछि सक्यो क्या, अब कहाँको नङमा सास हुन्छ अरे, कहाँको कता सास हुन्छ अरे, तपाईँको त्यो वाहियात कुरा चाहिँ नगरौँ क्या
त्यसो भए किन यो चर्चा बुटुल नै यसरी बोल्छन् त मान्छेहरू?
होइन। यो किनकि एउटा भ्युज पाउनको लागि, एउटा तपाईँको आफू अलिकति चर्चामा आउनको लागि त्यसो गरेका हुन् होइन। अब तपाईँको उसलाई दिनै त्यति लेखेको थियो, मान्छे मर्नै थियो, ऊ अब अन्तिम दिनै त्यति थियो, त्यो भइसकेपछि उसलाई त्यस्तो भएको। अब त्यही हो, चर्चा बटुल्न र ऊ गर्नको लागि मात्रै तपाईँको भ्युज पाउनको लागि मात्रै गरेको। त्यो मान्छे चाहिँ मेरो ठाउँमा ल्याओस् होइन, को चाहिँले त्यो सर्पले टोकेको मान्छेलाई जिउँदो गर्न सक्छ त्यो मान्छे मेरो ठाउँमा ल्याओस्, म हेरौँला होइन,
सर्पले टोकेर मरेको मान्छेलाई घाटमा नलगेर तपाईँको ठाउँमा ल्याओस्, कसले बचाउँछ भनेर जुन भनेको छ त्यो मान्छेले चाहिँ बचाएर देखाउनु पर्यो भन्ने तपाईँको विचार।
ल्याओस् होइन, बचाएर देखाउनु पर्यो, अनि म विश्वास गरौँला, ए यो चाहिँ सच्चा देउता नै रहेछ है भनेर म चाहिँ फुलमाला लाएर सम्मानै गरौँला बरु होइन।
होइन भने एकचोटि मरेको मान्छेलाई त्यो चाहिँ गाह्रै पर्छ।
हजुर, गाह्रै पर्छ, गइसकेपछि सक्यो तपाईँको उसको दिन, उसलाई अब त्यही काल भएर आएको, त्यतिखेरै उसको दिन पनि त्यति समय लेखेको थियो, त्यति हो उसको।
यो भनिन्छ, तर वन झाँक्री सरी के अरे भाइरल झाँक्री मरेको होइन, उहाँले चाहिँ अर्को रूप लिएर आइसक्नुभयो भन्ने कुराहरू सुनिन्छ। कतै आत्मा बोलाएको कुराहरू उहाँ आत्मा बोलेको देखिन्छ।
अर्को रूप देखाउनु पर्यो नि त, कुन ठाउँमा आयो, कहाँ आयो होइन।
होइन, म पूर्वमा म आएँ भनेर अर्को मान्छे आत्मा बोलेर होइन देखाएको कुराहरू छ नि त, के हो यो?
आत्मा बोलेर त्यो मान्छेले चाहिँ तपाईँको कुन दिशामा जन्मियो, कुन टाइममा जन्मियो, अनि कुन घरानामा जन्मियो, कति बजे कति टाइममा जन्मियो, त्यो सबै देखाउनु पर्यो नि त। हावातालमा अब कृष्ण घतानीको आत्मा बोलेको हो भनेर भन्न मिल्यो त? अर्को आत्मा मरिसकेको चिजलाई, तपाईँको गइसकेको चिजलाई फेरि रिटर्न ब्याक गरेर बोलाउनु मिल्यो?
आत्मा भनेको के हो र कसरी बोलाइन्छ त?
त्यो त सरासर गल्ती, सरासर पाप हो नि त तपाईँको।
होइन, त्यहाँ हेर्ने दर्शकले नि ए ठ्याक्कै घटानी जस्तै बोल्यो, आवाज त्यस्तै आयो भन्ने कुराहरू छ नि त।
होइन, यो तपाईँको अलिकति यो फ्रड हो होइन। मान्छे मरिसकेपछि जान्छ, कसैको आत्मालाई हामीले बोलाएर चलाएर खेलाउनु मिल्दैन, यो एउटा ठुलो पाप जस्तो हो होइन। हामीले पनि किनकि अब
तर देउमा एउटा कुरा कस्तो छ भने आत्मा बोलाएर बोल्छ भन्छ नि त, त्यो हो कि होइन त?
हजुर यस्तो हो, अब मान्छे मरिसकेपछि गइसकेपछि अब त्यो बेकार त्यसलाई किन बोलाउनु, त्यसलाई किन खेलाउनु क्या।
तर हुन त हुन्छ नि है, आउन त आउँछ नि आत्मा।
यस्तो हो, अहिलेसम्म मैले सुनेको छैन, देखेको छैन, त्यो खेलाउने मान्छे, चलाउने मान्छे, आत्मा बोलाउने मान्छे चाहिँ होइन मेरोमा ल्याओस् क्या, अनि म त्यसपछि हेरौँला के के हुन्छ कसो
ए
भनेपछि आत्मा बोल्छ भन्ने पनि विश्वास हुँदैन यहाँनिर।
हुन्छ। हजुर,
भनेपछि तपाईँ आफै स्वयं
आत्मा हुन्छ होइन, आत्मा हुन्छ, तर आत्माले चाहिँ कि त मुखले बोल्नु पर्यो कि सासले बोल्नु पर्यो, कसरी बोल्छ आत्माले त्यो हो।
अँ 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 अँ
तपाईँ आत्मा हुन्छ, आत्मा भनेको एउटा हावा हो होइन, जो कसैले देखिँदैन त्यो आत्मालाई, मरेपछि सकिन्छ, हावाको बेगमा उड्छ जान्छ।
अँ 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 अँ
उसले राम्रो गरेको रहेछ भने, राम्रो कर्म गरेको छ भने राम्रो फल पाउँछ, नभए नराम्रो गरेको रहेछ भने नराम्रो पाउँछ, कुरो त्यही हो।
अँ सेम भनौँ न, आत्मा त मरेर गयो नि, जस्तै कृष्ण घटानी मरेर जानुभयो होइन, उहाँ जस्तै सेम आवाज निस्किन्छ, उहाँले गरेको कार्यहरू बोल्नुहुन्छ भनेर बोलिराखेको हुन्छ नि त आत्मा।
त्यो होइन, त्यो एकदम गलत हो होइन, त्यो गलत हो।
अँ
यदि उसले बोल्छ भने कुन टाइममा मर्यो, कुन दिनमा मर्यो, कसरी मर्यो होइन, सबै सच्चा बताउनु पर्यो होइन, कुन ठाउँमा कसरी छर्लङ्ग बोल्नु पर्यो, के कारणले मर्यो, कसरी मर्यो, धामी उपचार गराउने त्यो धामीको नाम उसले सच्चा एकदम सही तरिकाले बोल्नु पर्यो।
छर्लङ्ग बोल्नु पर्यो के कारणले मरेको होइन, म फलानु ठाउँमा फलानुको आत्मा छु भनेर।
यदि उसले चाहिँ त्यो आत्मा कृष्ण घतानीको आत्मा साँच्चीकै बोलाएकै हो भने चाहिँ होइन, त्यो धामीको नाम पनि लिनु पर्यो, कुन धामी हो त्यो होइन, कसले उसको उपचार गरेको छ, डक्टर त्यो उसले डक्टर उपचार गर्ने डक्टर को हो, उसको नाम लिनु पर्यो, सक्नु पर्यो उसले, यदि साँच्चीकै हो रहेछ भने।
त्यसो भए यो सबै कार्यहरू चल्नको लागि मात्रै गरिन्छ। अँ अँ
अलिकति भ्युज बढाउन र चलाउनका लागि उसले चाहिँ त्यस्तो गरेको हो। अब म कसैलाई विरोध पनि गर्दिनँ, तर नराम्रो भन्दा नि भन्दैन, राम्रो गर्नु, राम्रो काम गर्नु सबैले सम्मान गर्छ होइन, नराम्रो काम गरेमा सबैले अब तपाईँलाई हेर्ने दृष्टिकोण फरकै हुन्छ।
भनेपछि
भनेपछि तपाईँले चाहिँ यी सम्पूर्ण चाहिँ भनौँ न, तपाईँ आफै देवी देवता मान्दा मान्दै तपाईँ झाँक्री हुँदा हुँदै पनि यी अन्धविश्वासका कुराहरू हो भन्नुहुन्छ तपाईँले, जति पनि हुने कार्यहरू।
हजुर, मैले मान्छेले बोलेको चिजलाई म पत्याउँदिनँ होइन, मैले भगवान्ले बोलेको चिजलाई म पत्याउँछु होइन।
सेम भगवानै आएर बोलिदिनु पर्यो।
होइन, किनकि मान्छेलाई म विश्वास गर्दैन, मैले विश्वास गर्ने मैले पाथिभरालाई विश्वास गर्ने हो, पाथिभराले जे जस्तो ज्ञानले दियो, जे जस्तो कुराले सिकायो उसले सिकाएको कुरा गर्ने हो। मान्छेको चिजलाई म विश्वास गर्दिनँ। मान्छेले त अब आज तपाईँको एउटा चिज भन्छ, भोलि अर्को चिज भन्दैन होइन, त्यसमा अब मान्छेको विश्वास कसरी हुन्छ? अब आज यति लाग्छ भने भोलि फेरि अर्को चिज लाग्छ भने अर्को चिज लिइदियो होइन, यस्तो हुन्छ कि। हजुर,
जति नै अहिले सोसल मिडियामा बोल्यो नि कृष्ण घटानीको बारेमा, कोहीले बाण हानेर मर्यो भन्यो होइन, कोहीले स्वयं
कहिले बचाउन सक्छु।
के अरे भनौँ न भगवान् आएर आफै मारे, उसको आयु यति नै हो भने होइन, कसैले चाहिँ अब म 24 घन्टामा बचाउन सक्थेँ नपोलेको भए भन्ने भए होइन, यिनीहरू चाहिँ आखिर वाइघाट हुन्, चर्चामा आउन मात्रै खोजेका हुन्।
सबै वाहियात हो होइन, अलिकति चर्चा र हाइलाइटमा आउन सकेको हुन्, खोजेका हुन्।
अँ अँ अँ
त्यो बचाउँछु भन्ने मान्छेले झाँक्रीहरूले होइन, मेरोमा ल्याओस्, बचाएर देखाओस्, फुलमाला लाएर, खाता लाएर, अबिर लाएर म स्वागत गर्छु होइन, उसलाई म सम्मान गर्छु होइन।
अँ अँ भनेपछि हामी अब अन्तिम अन्तिममा छौँ होइन, तपाईँको विचारमा यथार्थ के हो त यो?
यथार्थ चाहिँ यस्तो हो,
जति पनि बोल्नु भएको छ नि सोसल मिडियामा बोल्नु भएको छ होइन, र कृष्ण घटानीको बारेमा भन्नुभएको छ मरेपछि जब एउटा सर्पले टोक्यो त्यो अचानक हुने कुराहरू हुन् होइन, एउटा घटना हो होइन, दुर्घटना हो, तर तपाईँको विचारमा चाहिँ के भन्नुहुन्छ?
यस्तो उसलाई दिन लागेको हो होइन, दिन लागेपछि त्यो उसलाई अब उसको त्यो दिन एकदम अलिक नराम्रो पनि थियो होला, उसलाई अब सपनामा देखाए पनि थियो होला, तर उसले विचार गर्न सकेन, भगवान्को परीक्षालाई विचार गर्न सकेन। उसले अन्धाधुन्द अब आफ्नै सुरमा गयो, आफ्नै मोजमजामा गयो, अलिकति उसलाई त्यहाँ पनि नराम्रो भयो। अनि अब मेन भनेको उसको रक्सी र मासुमा चाहिँ अलिकति बेसी जोड गरेको भएर उसको अब भित्र कुनै समस्या थियो होला, केही थियो होला होइन, त्यो कारणले पनि तपाईँको विषहरू छिटो छिटो फैलिएको हो होइन।
जब सर्पले टोके त 24 घन्टा बाँच्नुभन्दा धेरै बाँच्न सकिँदैन भन्ने पनि हुन्छ होइन।
हजुर, बाँच्न त सक्दैन, तर तपाईँले त्यही बेला चाहिँ त्यो सर्प चाहिँ दिन भएर आएको हो क्या तपाईँको, त्यही भएर त ऊ अब हस्पिटल जानुपर्ने, तपाईँको झाँक्री खोज्दै झाँक्रीकोमा गयो। अब पहिलाको जमानामा सतयुग भएको भए पो तपाईँको अब तुरुन्त तुरुन्तै निकाल्थ्यो होला, गर्थ्यो होला, शक्ति थियो पहिला त के। अब अहिलेको कलियुगमा त कसले विश्वास गर्ने होइन। कलियुगमा त तपाईँको सबै चोर फटा, अब लुटेर खाने, तपाईँको अब देवी देवताको नाममा नचाहिँदो काम गर्ने, कसैले तपाईँको सिलाइ बोकेर लगाइदिने, कसै हेलिकप्टरमा जाने, प्लेनमा जाने, अब मन्दिरको चिजलाई नै नागेर हिँडिदिने गरेको छन्। अनि कहाँबाट राम्रो हुन्छ त होइन अलिकति।
भनेपछि तपाईँको नजरमा चाहिँ घटानीको आत्मसातमा केही छैन, उहाँको दिनदशाले मरेको, यो आत्मा उहाँको भत्किँदैन भन्ने कुरो छ।
हजुर, अब मरिसकेपछि सकियो होइन। अब मरेको चिजलाई चाहिँ अब म के भन्न चाहन्छु भने अब धेरै कुरा चाहिँ नफैलाउ क्या, अब यस्तो हो उस्तो हो भनेर तपाईँको खालि अब मरिसक्न त सकेर गइसक्यो, अब सबैले किन त्यसकै बारेमा कुरा गर्ने होइन। अब एकचोटि गरेपछि त अब तपाईँको सकिने, किन बारम्बार फेरि त्यसलाई कोट्याइ कोट्याइ कोट्याइरहने कि त्यो अब त्यसैको बारेमा खालि त्यसैको बारेमा खालि किन गरिरहनु। अब त्यही भएर मरिसक्यो गयो, बरु उसलाई राम्रो होस्, उसलाई अब के भन्छ वैकुण्ठमा बास होस्, राम्रो होस् भनेर कामना गरौँ न। खालि अब भ्युजको लागि र एउटा चर्चाको लागि अब तपाईँको मिडियाको अरू मिडियाको मान्छेहरू अब भनौँ न कुन कुन मिडियाको मान्छेहरू छ, अब उनीहरू त्यसरी उ गर्नु चाहिँ एउटा चाहिँ अब अलिकति मलाई नि पारै कस्तो लाग्यो। अनि त्यही भएर सकेसम्म राम्रो होस् भनेर बरु सहयोग गरौँ होइन, सहयोग गरेर उनीहरूको अब बच्चाहरू अब त्यस्तो भयो होइन, त्यसरी सहयोग गरेर सबैले चाहिँ भ्युज भन्दा नि बेसी चाहिँ त्यसरी क्यामेरा लिएर हिँड्नु भन्दा सहयोग गर्नु पऱ्यो क्या तपाईँ।
घटानीको परिवारलाई हेल्प गर्नु पर्यो भन्ने कुरो यहाँको।
हजुर हजुर हजुर।
जस्तो सर्पले टोकिसकेपछि त्यो सर्पलाई मार्नु हुन्छ कि हुँदैन?
यस्तो उसको गल्ती भयो होइन, सर्प एउटा महासर्प भनेको शिवजीको गहना, महादेवको रूप भनेर भनिन्छ।
एक हिसाब हजुर।
जस्तो सुकै चिज पठायो, अब सर्पकै बाणै पठायो, जे नै पठायो होस् न, एउटा भगवान्को रूप लिएर आयो नि त उसले। अनि त्यही भएर उसले सर्पलाई नमारिकन चाहिँ अब के भन्छ, उसले सर्पलाई नमारिकन उ गरेको भए चाहिँ उस बाँच्ने चान्स चाहिँ बेसी नै थियो होइन। अब उसको एउटा खुट्टामा टोके पनि विष फैलिन त तपाईँको धेरै टाइम लाग्थ्यो नि त, शरीरमा विष फैलिन धेरै टाइम लाग्दैन थियो नि त। अनि अब डोरीले कसेर हुन्छ कि केले गरेर हुन्छ कि तपाईँको यताउति गरेर बचाउन सकिन्थ्यो। तर उसले चाहिँ खुट्टामा पनि टोक्यो, पछि उसले घाँटीमा समातेर मार्दाखेरि उसको हातमा नि टोक्यो होइन। त्यो हातमा टोकेपछि दुई ठाउँ टोकेपछि त दुईतिरबाट विष फैल्यो क्या तपाईँको चारैतिर। त्यसपछि उसको बचाउन अलिकति असम्भव भएको उसलाई।
भनेपछि मार्नु हुन्छ कि हुँदैन भन्ने कुरो मेरो चाहिँ, मार्न चाहिँ हुँदैन।
नहुने थियो मार्न चाहिँ मेरो विचारमा चाहिँ।
त्यो त भयो एउटा झाँक्रीलाई टोकाइको कुरा।
हजुर हजुर।
नर्मल मान्छेलाई टोक्दाखेरि पनि सर्पलाई मार्नु हुँदैन।
मार्नु हुँदैन, किनकि एउटा भगवान्को चिज हो सर्प भनेको होइन। तपाईँको सर्प होस्, नाग होस्, तपाईँको अब जुनै चिज होस् होइन, अब एउटा भगवान्को रूप हो, रूप भएर आउँछन् रे भन्छन् होइन।
त्यो तपाईँको बुझाइमा भयो एउटा भगवानको रूप लिएर आउँछ जीवजन्तुमा भन्ने।
हजुर होइन, सर्प भनेपछि नाग भनेपछि जे चिज भने नि पानीमा हिँड्ने चिज हो, एउटा भगवान्को अंशै भनौँ न, महादेवको गहना भनौँ न सर्प। त्यो भएपछि अनि मार्न चाहिँ नहुने थियो मेरो विचारमा।
घरमा हिँड्ने चिज। अब हामी लगभग अन्तिम चरणमा छौँ।
हजुर
जाँदा जाँदै यहाँले भन्न छुटेका कुराहरू केही छ भने भन्न सक्नुहुन्छ देउमा।
हजुर, मेरो भनाइ त के छ अब त्यो अब भाइरल झाँक्री चाहिँ बित्नु भयो होइन, एकदम दुःख पनि अब दुःख त दुःखै भइहाल्छ अब। अनि त्यही भएर अब त्यस्तै हो, वैकुण्ठमा बास होस् होइन, अब आत्माले चाहिँ मुक्ति पाओस् उहाँको आत्माले। अनि फेरि पनि उहाँको बारेमा चाहिँ टिका अरू जस्तै सबैजनाले मिडियाको साथीहरूले टिका टिप्पणी गर्नुभन्दा चाहिँ उहाँको परिवारहरूलाई कसरी हुन्छ सहयोग गरेर होइन, अनि तपाईँको अब केही चिज गरेर भाइरल त भएर ठिक छ होइन, तर अब
परिवारलाई हेल्प गर्नु पर्यो भन्ने भनाइ यहाँको।
जसरी ऊ भाइरल भएर मिडियालाई हेल्प गरेको छ त्यसरी मिडियाकोले पनि उसको परिवारलाई सबै मिलेर चाहिँ सहयोग गरेर अगाडि बढ्नुपर्छ होइन, राम्रो गर्नुपर्छ भनौँ न, त्यही भन्न चाहन्छु म चाहिँ।
सहयोग गर्नु पर्यो, सपोर्ट गर्नु पर्यो। हस्, हजुरले आफ्नो महत्त्वपूर्ण समयमा आफ्नो महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, हजुरको हाम्रो साथी मिडिया र नुर सेभेन मिडियालाई नि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, यहाँसम्म आउनुभयो होइन दुःख गरेर।
हजुर।
यसको लागि धन्यवाद दिन चाहन्छु।